म कानुनी उपचार खोज्न सर्वोच्च अदालत जाँदैछु केही बेरमा।
आज जाँदै हुन्छ।
दुई विषयमा मास्टर्स गरेको छु हैन। मैले सुखी जिन्दगी बाँच्ने हो भने म नाथे गुन्द्रुकको झोलमा इज्जत फ्याँकोला। आज मैले यही बेलामा अनेक किसिमको मलाई तनाव छ, ज्वरो आइरहेको छ, सन्चो छैन, एट्याक भयो। र म के भन्छु भने जुन ढङ्गले मलाई थाहा नदिकन पैसा हाल्नु, त्यसपछि त्यो पैसा लिन नलिने षड्यन्त्र गर्नु र नलिएको बा नदिएको भन्ने एउटा नाटक गरेर पैसा ढिलो दियो अरे, नदिएको पनि होइन, पैसा ढिलो दिने भयो भनेर मिडियाबाजी गर्नु र एउटा टेलिकम मार्फत म धेरै कुरा त यहाँ बोल्दिनँ किनभने सर्वोच्च अदालतको सेक्रेसी हुन्छ, त्यसलाई मैले भङ्ग गर्नु हुँदैन। सर्वोच्च अदालतले मगाउने पर्छ, त्यसको लागि म मिडिया पनि किन्छौँ, हामी लाखौँ रुपियाँ खर्च गर्छौँ। पुण्य गौतमलाई कुनै पनि हालतमा सिद्धाउने अब डिजाइन गर्नुपर्छ भनेर बोलिएका संवादहरू अदालतको कटघरामा उभिन्छ, कसको हातमा हत्कडी लाग्छ, कसको हालत के के हुन्छ अब देखिन्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, महाकुलुङ टेलिभिजन, फालेलुङ टिभी र मोडर्न टिभीमा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, पछिल्लो समय पेज स्कलर अर्थात् पुण्य गौतममाथि विभिन्न तौरबाट प्रहार भइरहेको छ, हमला भइरहेको छ। अस्ति भर्खरै मात्र जनरल साहबले उहाँलाई साइबर क्राइममा उजुरी हाल्नुभएको थियो र हिजो मात्रै 24 घन्टा पनि भएको छैन, जो अर्को सामाजिक अभियन्ता भनेर चिनिने विनयजङ बस्नेतबाट उहाँमाथि प्रहार भएको छ। त्यो पनि सार्वजनिक ठाउँमा र त्यो पनि सनसनीपूर्ण क्यामेरामा कैद गरेर बाहिर भाइरल अत्यन्तै त्यो न्युजहरू भइरहेको छ, समाचारहरू बाहिरहेका छन्। एक सामाजिक अभियन्ताले अर्को सामाजिक अभियन्तामाथि यसरी हात हालाहालसम्म गर्नु कतिको सान्दर्भिक छ, कतिको अर्थपूर्ण राष्ट्रले यसबाट हाम्रो पक्कै पनि आम नागरिकहरूले के पाठ सिक्लान्, यसको विषयमा हामी चिरफार गर्न खोजिरहेका छौँ। विशेष विषयवस्तु के थियो र हातपात हात नै हाल्नुपर्ने अवस्था चाहिँ किन आइपऱ्यो, यसको विषयमा पुण्य गौतम हामी माझ हुनुहुन्छ संवाद गर्नको लागि। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। मलाई ज्वरो आइरहेको छ, अलि सन्चो छैन, बिस्तारै संवाद गरौँ।
के थियो वास्तवमा हिजो तपाईँको जुन हात हालेको विनयजङ बस्नेतज्यूले तपाईँलाई हात हालेको पुरै चाहिँ अहिले भाइरल भइरहेको छ, देश विदेशको नजर त्यो न्युजमाथि परिरहेको छ, त्यो भिडियोमाथि के थियो कारण खास?
हजुर, अब त्यसको विषयमा आएका प्रतिक्रियाहरू तपाईँहरूले पनि हेर्नुभएको छ, स्वयं उहाँले पनि हेर्नुभएको होला। उहाँप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन। उहाँलाई सार्वजनिक रूपमा मैले कहिले पनि नकारात्मक कुरा गरेको छैन, सधैँ राम्रो कुरा गरेको छु। अनि उहाँप्रति मेरो कुनै दुर्भावना पनि छैन। तर उहाँ बारम्बार ममाथि किन खनिनुहुन्छ, किन त्यसरी जाइलाग्नुहुन्छ मलाई थाहा छैन। दुई तिनचोटि लमक झमक पहिला पनि गर्नुभएको थियो, तपाईँहरूले देख्नु नै भएको छ। अनि उहाँले हिजो फेसबुक लाइभ गरेर त्यसको स्पष्टीकरण दिएर मबाट गल्ती भयो कि पनि भन्नुभएको छ, रियलाइज गर्नुभएकोमा धन्यवाद। अब कुरा के छ भने आज म तपाईँसँग धेरै संवाद गर्ने अवस्थामा दुई कारणले छैन। एउटा, म कानुनी उपचार खोज्न सर्वोच्च अदालत जाँदैछु केही बेरमा।
आज जाँदै हुन्छ? कति बजी जाँदै हुन्छ?
म तपाईँहरूसँगको यो बातचित सकाइसकेपछि जान्छु। दोस्रो, मैले अहिले क्लिनिकमा फलोअप चेकअप गराएको छु, काम ज्वरो छुटेको छ, मलाई एकदमै सन्चो छैन, खुट्टा बाउडिएको छ। त्यसैले अब यी सबै कुराहरू भविष्यले बताउनेछन्। अब यहाँ ठुलो षड्यन्त्र साजिस छ।
हो।
तपाईँले भन्नुभयो अब जनरल प्रकरणमा जब मैले सत्य र इन्साफको पक्ष लिएँ त्यसपछि यो षड्यन्त्रको तानाबाना सुरु भएको छ र
अस्तिको दिन पनि अज्ञात समयबाट तपाईँ हमलामा पर्नुभयो।
पक्कै पनि एकदम हो। र श्रृङ्खलाबद्ध रूपमा पुण्य गौतमलाई सिद्ध्याउनु पर्छ भनेर गरिएका संवादहरू, टेलिफोनका कल डिटेल्सहरू, पीडितलाई मैले पैसा दिन खोज्दाखेरि युकेबाट संसारबाट फोन गरेर पुण्य गौतमले दिएको पैसा कुनै हालतमा नबुझ्नु भनेर भनेको र हिजो बुझाउन जान खोज्ने एकजना पत्रकार सम्पदा लिम्बूलाई पनि पीडितले मलाई त पुण्य गौतमले दिएको पैसा नलिनु भनेको छ भन्न लगाएर यो के गाई जात्रा नाटक गरिरहनु भएको छ। तपाईँहरूले योभन्दा ठुलो षड्यन्त्र के देख्नुहुन्छ? जब पीडितलाई मैले इन टाइम पैसा दिन खोजिरहेको छु, पहिला त रहस्यमय तरिकाले म भ्याउँदिनँ, म बरु आफै बोलिदिन्छु, त्यो हराएका बेपत्ता बाबुहरूको विषयमा खोजबिन गर्न सहयोग गर्छु, एक रुपियाँ पनि नपठाउनुहोस् है भन्दा भन्दै पीडितलाई नपठाएर सिधै पुण्य गौतमको खातामा, त्यो पनि होइन एउटा कनिका जस्तो 15,000 रुपियाँ पठाउने, अनि मैले लगेर केही पैसा दिन्छु, दिइसकेँ, त्यसको भिडियो पनि आइसकेको छ। र बाँकी पैसा यो खुराहरी बाबु, यहीँ हामी अहिले अर्थोपेडिक अगाडि छौँ, यहाँ खुराहरी बाबुको अपरेसनको निम्ति मैले भनेर तपाईँलाई मेरो सापट्टि भयो, म एक हप्तापछि 1.5 हप्तापछि फिर्ता गर्छु भन्दा ए फिर्ता नगरे पनि हुन्छ भन्ने एकातिर, होइन होइन त्यसो नभन्नुहोस्, म जसरी नै फिर्ता गर्छु भनेर मैले त हिजो फिर्ता गर्न जाँदै थिएँ। हेर्नुहोस्, खल्तीमा पैसा राखेरै हिँडेको थिएँ। मैले आफ्नो खेतीबाट, आफ्नो गोजीबाट, आफ्नो घरबाट खाई नखाई आधा पेट खाएर गरिबको सेवा गरेको तपाईँहरूलाई थाहा छ। तपाईँहरू जस्तो मित्रले कहिलेकाहीँ सोध्नुहुन्छ, पुण्यजी तपाईँ घरको सम्पन्न मान्छे, तर पनि यस्तो दुखिया बनेर किन हिँड्नुहुन्छ, तपाईँसँग बाइक छैन, तपाईँको कारण सामाजिक सञ्जालले करोडौँ रुपियाँ आम्दानी गरेको छ, तैपनि तपाईँसँग चिया खाने पैसा हुँदैन, तैपनि गरिबको सेवा किन गर्नुहुन्छ भनेर तपाईँहरू जस्तो मित्रले सोध्नुहुन्छ। मेरो हालत त थाहा छ, म खुल्ला किताब जस्तो मान्छे, एउटा PhD scholar, दुई विषयमा मास्टर्स गरेको छु होइन। मैले सुखी जिन्दगी बाँच्ने हो भने म नाथे गुन्द्रुकको झोलमा इज्जत फ्याँकौला। आज मैले जग्गाको पैसा मेरो प्रतिवर्ष गाउँबाट 50,000 आउँछ, त्यो सबै निख्र्याएर भोक भोकै श्रीमतीसँग सापट गरेर सबैतिर ऋणपान गरेर मैले गरिबको उपचार गरिरहेको छु। PhD बाबा भन्ने एकजना उपचार नपाएको रोगीलाई उपचार गरेँ। यस्ता अनगिन्ती कुराहरू छन्। देवघाटमा गएर गरिबलाई पैसा बाँडी, अनि त्यसपछि लत्ता कपडा, अनि म आउँदैछु।
पुण्य सर, तपाईँको जुन
यी सारा कुराबाट जलेका अनि षड्यन्त्र गर्न माहिर मान्छेहरूले म यही बेलामा अनेक किसिमको मलाई तनाव छ, ज्वरो आइरहेको छ, सन्चो छैन, एट्याक भयो। र म के भन्छु भने जुन ढङ्गले मलाई थाहा नदिकन पैसा हाल्नु, त्यसपछि त्यो पैसा लिन नलिने षड्यन्त्र गर्नु र नलिएको बा नदिएको भन्ने एउटा नाटक गरेर पैसा ढिलो दियो अरे, नदिएको पनि होइन, पैसा ढिलो दिने भयो भनेर मिडियाबाजी गर्नु र एउटा टेलिकम मार्फत म धेरै कुरा त यहाँ बोल्दिनँ किनभने सर्वोच्च अदालतको सेक्रेसी हुन्छ, त्यसलाई मैले भङ्ग गर्नु हुँदैन। सर्वोच्च अदालतले मगाउने छ कल डिटेल्स, त्यो कल डिटेल्समा के आउनेछ म तपाईँलाई अहिले प्रारम्भिक जानकारी दिन्छु। पुण्य गौतमलाई सिद्धाउनु पर्छ, त्यसको लागि म मिडिया पनि किन्छौँ, हामी लाखौँ रुपियाँ खर्च गर्छौँ। पुण्य गौतमलाई कुनै पनि हालतमा सिद्धाउने अब डिजाइन गर्नुपर्छ भनेर बोलिएका संवादहरू त्यहाँ छन्।
त्यो डिजाइन चाहिँ कसले, जर्नल साहबले गर्नुभयो?
त्यो कसले गर्यो, त्यो धेरै उपल्लो निकायदेखि तल्लो निकायसम्म लहरो तान्दा पहरो गर्जिन्छ। यहाँ केही मिटर ब्याजी पनि छन्। मैले बोलेको कारण जजसलाई पोलेको छ नि, जो जो अपराधीहरूलाई पोलेको छ ती सबै मान्छे एक ठाउँमा बसेर सायद यिनीहरू मिलेर यो साजिस गरेका हुन्।
भनेपछि मिटर ब्याजको कुरा गर्नु पर्दाखेरि हाम्रो सन्तोष दाईदेखि यता जर्नल साहबदेखि लिएर सबै जोडिन्छ यहाँनिर।
होइन, म कसैको पनि नाम लिन्न, किनभने अब म अदालत जानुपर्ने हुनाले म तथ्य र प्रमाणसहित जान्छु। लहरो तान्दा पहरो गर्जिन्छ, तर प्रमाणसहित कसैलाई पनि छोड्दिनँ, चाहे जेसुकै होस्, चाहे मेरो आफन्तै किन नपरोस्, चाहे इष्टमित्र नै किन नपरोस्। मैले साथी सम्झिएकाहरू सबैले मेरो पीठमा छुरा रोपेका छन्। तपाईँहरू जस्तो अत्यन्तै इमान्दार इन्साफी मिडियाकर्मी साथीहरूले मलाई होइन सत्यलाई साथ दिनुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन्छु। यस्तो हुँदा पनि पुण्य गौतम खाई नखाई गरिबको सेवा गर्दा पनि जुन षड्यन्त्र गरिएको छ नि, सहनु सहनु कति सहनु, पापको घडा भरियो, अब म सहन्न, म अदालत जान्छु।
जस्तो मलाई ठ्याक्कै एउटा कुरा बताइदिनुहोस्, विशेष गरेर तपाईँले अलिकति ठुलै मान्छेलाई कोट गरेर अलिकति साङ्केतिक भाषामा बोल्न खोज्नुभयो, लहर तान्दाखेरि पहर गर्जिन्छ भन्ने हिसाबले बोल्नुभयो। जस्तो हिजो तपाईँमाथि जुन विनयजङ बस्नेतज्यूले हमला गर्नुभयो त्यो चाहिँ विनयजङ बस्नेत ज्यू चाहिँ एउटा पात्र मात्रै, एउटा चाहिँ हात्तीको देखाउने दाँत र चपाउने हुन्छ भने जस्तै देखाउने मात्रै भयो, तर त्यसको ब्याकग्राउन्डमा पछाडि पृष्ठभूमि चाहिँ अलिकति ठुलै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने के साङ्केतिक प्रतीकात्मक हिसाबले तपाईँले कोट गर्न खोज्नुभयो?
यो गम्भीर राजनीतिक षड्यन्त्र हो। त्यति मात्रै होइन, विदेशी शक्ति केन्द्र पनि लागेका छन्। मेरो देशभक्तिपूर्ण अडानबाट आतङ्कित भएकाहरू पनि लागेका छन्। म धेरै बोल्न सकेको छैन, मेरो सानो स्वर पनि योभन्दा धेरै ठुलो हुन्छ। म यति भन्छु, कुनै व्यक्तिको नाम लिन्न। अब अदालत त गएरै छुट्छु, इन्साफ त भएरै छाड्छु।
मेन ठ्याक्कै कारण एउटै शब्दमा एउटै लाइनमा भन्नुपर्दाखेरि के भएको थियो र हिजो जस्तो सार्वजनिक ठाउँमा तपाईँले अहिले भन्नुभएको जुन चाहिँ त्यो लेनदेनको कुराहरू होइन?
त्यो त भिडियो साक्षी छ मित्र, भिडियो साक्षी छ, यो केही होइन। अजयजी, तपाईँसँग मेरो यति लामो सङ्गत भयो, के पुण्य गौतम पैसामा इज्जत फ्याँक्ने मान्छे हो? तपाईँलाई त्यस्तो लाग्छ?
पक्कै पनि।
यदि फ्याँक्ने थियो भने पुण्य गौतम आफै पनि, मैले त भनिरहेको छु, जग्गा बेचेर समाजसेवा गर्छु म। अब म कुनै डोनेसन लिएर होइन, म आफै पनि पहिला हाम्रो बिघाका बिघा जमिन थियो, त्यो जमिन अहिले पनि म गाउँमा ठिकै हुने खाने नै वर्गमा पर्छु, तर ती जमिनहरू सिद्ध्याएर हाम्रो ट्र्याक रेकर्ड हाम्रो परिवारको के छ भने तपाईँ एउटा इमान्दार मान्छे हुनुहुन्छ, इमान्दारले इमान्दारलाई बुझ्न सक्दछ। त्यसरी समाजसेवा गर्ने मान्छेलाई यस्तो नाथे कुरामा उहाँहरूले अनावश्यक मिडियाबाजी र पोलिटिसाइज गर्न खोज्दा आज उहाँहरू नै फस्नुभयो नि त। अब फस्दै हुनुहुन्छ, को नाङ्गिन्छ अब हेर्नु होला।
ठिकै छ, त्यो त हामीले बुझ्यौँ। जस्तो पुण्य सर, विशेष गरेर हामीले तपाईँहरूबाट अब सिक्ने अर्थात् हाम्रो आम प्रिय दर्शक श्रोता महानुभावहरूले सिक्ने, तपाईँहरू दिग्गज हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन, तपाईँको सहयोगको भावनाहरू पनि हामीले लामो समयदेखि चिनेका छौँ, जानेका छौँ र विशेष गरेर हाम्रो दर्शक श्रोताहरूले पनि जान्नुभएको छ। तपाईँले आफूलाई दुई छाक नखाएर पनि आफ्नो भोक को पेट राखेर पनि सेवा गर्दै हुनुहुन्छ, यो विषयमा पनि उहाँहरू जानकार हुनुहुन्छ। तर जो सार्वजनिक ठाउँमा एक सामाजिक अभियन्ताले अर्को सामाजिक अभियन्तामाथि पुरै चाहिँ कुटाकुट गरेको अर्थात् चाहिँ कुटेको पिटेको हात हालाहाल भएको यस्ता खालका एकदमै क्रूर के एकदमै घृणित यो एकदमै सोच्न पनि नसकिने त्यस्तो खालको त्यो समाचारहरू हेर्न पनि नचाहिने तर पनि बाहिरिएका छन्। अब ठ्याक्कै यसबाट के सिक्छन् त हाम्रो आम नागरिकहरूले?
भिडियो साक्षी छ, जसले हेर्नुभएको छ, तपाईँ जस्तै महसुस गर्नुभएको छ। म यति भन्छु कि अब बोलेर होइन, कुराले चिउरा भिज्दैन। पुण्य गौतमले गरेर देखाउँछ, अब गर्छ, अब कार्यान्वयन हुन्छ। म जुनेलो पड्किए जस्तो पड्किन चाहन्न, मलाई स्वास्थ्यले पनि साथ दिएको छैन। म यति भन्छु कि कानुनी उपचार र स्वास्थ्य उपचार पुण्य गौतमले एकसाथ गर्दै जान्छ। को को अदालतको कठघरामा उभिन्छ, कसको हातमा हत्कडी लाग्छ, कसको हालत के के हुन्छ अब देखिन्छ, देखिन्छ,
अब देखिन्छ। अब न्यायालयको ढोका ढकढक्याउन जानुहुन्छ तपाईँ।
फरकै छैन। हिजो मैले मेरो वकिलसँग कुराकानी गरेको छु, वकिलको लाइन लाग्छ सर्वोच्च अदालत।
तर एउटा कुरा मलाई प्रश्न बताइदिनुहोस्, जस्तो हाम्रो देशमा त तपाईँलाई थाहा छ ठुल्ठुला व्यक्तित्वहरू, यसो भनिराख्दाखेरि फेरि मैले तपाईँलाई एकदमै चाहिँ निम्नवर्गीय एकदमै चाहिँ सानो व्यक्ति भन्न खोजेको होइन, तर पनि ठुल्ठुला एकदमै चाहिँ जननेता मदन भण्डारी जस्ता तपाईँको चाहिँ हाम्रो चाहिँ राजा वीरेन्द्र हत्याकाण्ड, दरबार हत्याकाण्ड जस्ता यस्ता कुराहरू त ओझेलमा राखिन्छ। अहिलेसम्म चाहिँ त्यसको हत्यारा को हो, न्याय के हो भनेर चाहिँ न्यायालयले न्याय दिन सकेको छैन भने पुण्य गौतमले न्याय पाउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यस्तो हो, त्यो हिजोका कुरा थिए, ती हिजोका सत्य कथा थिए। अवस्था बदलिएको छ, नयाँ समय आएको छ। अब तपाईँहरू जस्तो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर मिडियालाई कसैले झुक्क्याउन सक्दैन। यहाँ किनिएका पाल्तु मिडियाहरूको पनि भण्डाफोर हुन्छ, स्ट्रिङ अपरेसन हुन्छ, सबको पोल खुल्छ। पुण्य गौतम यस्ता यस्ता प्रमाण लिएर अदालत जाँदैछ कि त्यो गुन्जायसै छैन, त्यो प्रमाणको आधारमा फैसला हुन्छ। र हेर्नुहोला, मैले आज तपाईँको स्क्रिनमा भने यस्ता यस्ता अकाट्य प्रमाण, अकाट्य तथ्यहरू छन् पुण्य गौतम विरुद्ध गरिएको षड्यन्त्रको, कोही बच्नेवाला छैन। सबै दुधको दुध पानीको पानी छुट्टिन्छ। आफ्नो अपराध अनुसारको सजाय पुण्य गौतमले धेरै सह्यो, धेरै धेरै अपमान गरेको पनि सह्यो, योभन्दा अगाडिको हातपात पनि सह्यो, सबै सह्यो। अब पापको घडा भरिएको छ, अदालत जाँदैछ, कोही छुट्नेवाला बच्नेवाला छैन। ढुक्क हुनु।
भनेपछि तपाईँ आज सर्वोच्चमा जाँदै हुनुहुन्छ।
अफकोर्स।
तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछु।
हजुर,
तपाईँ हरेक अज्ञात समूहबाट हिजो हाम्रो सामाजिक अभियन्ताहरूको विनयजङ बस्नेतज्यूबाट पनि तपाईँ हमलामा पर्नुभएको छ र यस्ता खालको चाहिँ गतिविधि कोही कसैबाट नहोस्। तपाईँ हाम्रो शरीरमा सबैको रातो रगत बगेको छ। जो कोही पनि पूर्व मेचीदेखि उत्तरदेखि दक्षिणसम्म तपाईँ हामी एउटा नेपाली हौँ, नेपालको एउटा चाहिँ भूमिमा बसोबास गरेका छौँ। एक अर्कामा चाहिँ आत्मीयता साटासाट गरेर बाँच्न पाउनुपर्छ, स्वतन्त्रपूर्वक हामीले जिउन पाउनुपर्छ र जुन चाहिँ आफ्नो आवाजहरू छन् स्वतन्त्रपूर्वक आफ्नो अभिव्यक्तिहरू दिन पाउनुपर्छ। यो एउटा चाहिँ हामीलाई संविधानले पनि दिइसकेको छ, जसले गर्दाखेरि यस्ता खालको गतिविधि कोही कसैबाट नहोस्, हाम्रो चाहिँ यही कामना छ। तपाईँको प्रिय अडियन्स, भ्युवर्स, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
बहुआयामिक क्षमताका प्रबुद्ध सञ्चारकर्मी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। दर्शकवृन्दहरू, तपाईँहरूले हरेक गतिविधि देख्नुभएको छ। यो सङ्कट पर्दा पनि तपाईँहरूले खुलेर मलाई साथ दिनुभएको छ। दाइ तपाईँ नआत्तिनुहोस्, हामी विदेशबाट आउँछौँ, हामी लड्छौँ, हामी भिड्छौँ, हामी कहाँ जानुपर्छ, हामी ज्यान दिन तयार छौँ भन्नुभएको छ। तपाईँ भगवान हो भनेर भन्नुभएको छ। म भगवान होइन, मलाई तपाईँहरूको सोलिडारिटी भए पुग्छ, बाँकी म कानुनी लडाइँ लड्छु। म हतियारबन्द युद्ध गर्दिनँ, तर कानुनी लडाइँ अब सुरु भयो। कोही बच्नेवाला छैनन् दोषीहरू। म यति भन्न चाहन्छु, पुण्य गौतम अब कसैलाई माफ दिने पक्षमा छैन।
कसैले रोकेर छेकेर रोकिनेवाला छैन।
हानेको काँड जस्तो भएर सर्वोच्च अदालत गएर मुद्दा दिन्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।